ढाइटारमा अथवा जहाँसुकै 36वटा वडा पर्दो रहेछ यो प्रदेश 1 कमा। अनि 36वटा वडामा चाहिँ घर घरमा गएर म चुनाव जितेँ भने पनि के के काम गर्ने भनेर सल्लाह गर्न आउँछु, तपाईँहरूको आदेश लिन आउँछु।
नारा मार्दैछ।
चुनाव हारेँ भने अनि तपाईँहरूको घरमा मेरो हजुरलाई नमस्ते परोपकारी संस्था छ, त्यसको नामबाट म तपाईँहरूलाई नमस्कार गर्न भेटघाट गर्न आउँछु भनेर मैले बाचा गरेको थिएँ। त्यही अनुसार अहिले मङ्सिर 4 देखि यता अहिलेसम्म 3 महिना हुन लाग्यो। 3 महिना म 6 चोटि आइसकेँ, 15-15 दिनमा। यो ठाउँमा 3 चोटि आइसकेँ म यहीँ ढाइटारमै। अस्ति आएर यहाँ चाहिँ सबै त्यो किताब दिएर गएको हुनाले उहाँ दीपक गुरुदेवले पढाएको कारण उहाँले मेरो त्यो किताब पढेर प्रशंसा गर्नुभएको। ढाइटारमा त्यहाँ पारिपट्टि चाहिँ हाम्रो एकजना भाइ हुनुहुन्छ चौडा गाई, उहाँहरूले खुब सहयोग गर्नुभयो, हाम्रो कोसीपारीबाट आउनु भएको छ।
शिव चौलागाई।
अनि मैले जे जति पाएँ 36वटा वडाबाट जति भोट पाएँ नि मैले 1 रुपियाँ खर्च नगरेको, एक कप चिया पनि नखुवाएको है, चोखो क्या। मैले राँगो पनि काटिनँ, रक्सी पनि किन्दिनँ, म एक त आफै रक्सी खान्न हेर्नुहोस् है। अनि म एक दिन त के हो भने त्यहाँ बखरेली भन्ने ठाउँमा राति 10 बजे भोट माग्न पुगेछु, ल हजुर एउटा भोट लौरो ल भन्दै हिँडेँ। अनि भोट माग्न पुगे त उहाँ त एक निन्द्रा सुतेर म उठ्नु भएको छ। अनि अरू उहाँ पार्टीका नेताहरू गिलास चेस गरेर चाहिँ 5 बजे उहाँ रेस्टुरेन्टमा गएर बसिरहेछन्। अब म राति 10 बजे अर्का घरमा भोट माग्न गएको छु। अनि घडी त 10 बजिसकेछ, भात पकाउँ कि हजुर भन्नुभयो त्यो भोट माग्ने गएको ठाउँमा। भनेपछि 10 बजे भने त ढिला भएछ भनेर हामी चाहिँ अनि त्यसरी फर्केका थियौँ। र यसरी राति 10 बजेसम्म भोट मागेर एउटा भोट लौरोला है हजुर मात्रै भनेर हिँड्यौँ। तर यो 36 वडाबाट 36वटा वडाबाट मलाई भोट आयो। अब कुनैमा 17 भोट आयो भने कुनैमा चाहिँ नि हजुरको 303 भोट आयो। समग्रमा मलाई 500 के अरे हजुरको 5745 जति भोट आएको छ दुईतिर गरेर। एउटा 2712 भोट चाहिँ तपाईँको त्यो उसमा आयो प्रदेश सभामा।
कोसीपारी र कोसीबारी गरेर
अनि अर्को त समानुपातिक हालेको छु, समानुपातिक उम्मेदवारै छैन यहाँ कोही पनि, मागेको मैले मात्रै। काभ्रे जिल्लामा लौरो चिन्हको मान्छे उठेको छैन भने ताराबहादुर कुँवरलाई नदिएर कसलाई दिया हुन्छ त त्यो? भनेपछि म 5700 चान्चुन मान्छेको त माननीय हो नि। त्यसो भएर मैले चाहिँ तपाईँहरूले जसले मलाई माया गर्नुभयो तपाईँहरूलाई निराशा पार्न त मिल्दैन नि। तपाईँहरूको साथमा त म 24 घन्टा छु। मेरो त मोबाइल नम्बर चाहिँ तपाईँहरूलाई दिइरहेको छु, 98593425 भनेर सारा सामाजिक सञ्जालबाट भन्दैकै छु। तपाईँहरूको दुःखमा मान्छे केही हुँदाखेरि आइपुग्छु, हस्पिटलमा कसैलाई केही गर्नु पऱ्यो भने आइपुग्छु। विकास निर्माणमा त अब मेरो पहुँच पुग्दैन राज्यसँग होइन, आफूले सकेको त्यो पनि गर्छु।
राज्यसँग त्यही पहुँच नपुग्ने भएर है।
जस्तो अस्ति तपाईँको यहीँ चाहिँ तपाईँको बाल आश्रम रहेछ होइन, यहाँ सेवक बाल आश्रम, त्यहाँ पनि आएर सदस्य बनेर त्यहाँ 10,000 रुपियाँ भवन बनाउनलाई मासिक रूपमा दिनलाई होइन सदस्य बनेर म हिँडेँ। भने विभिन्न ठाउँमा विभिन्न क्लबहरू भयो होइन। अस्ति म त्यहाँ 3टा क्लबलाई चाहिँ मैले खेलकुद सामग्रीहरू दिएर होइन आफूले जे सक्छु त्यो गरेर हिँडेको छु। बाचा बोलिसकेपछि छोरो मान्छेले बोल्यो कि बोल्यो, किनभने महिनाको एकचोटि आउँछु भने त महिनाको दुईचोटि चाहिँ आइरहेको छु। अब त म त साँच्ची नै माननीय भएछु है। किन माननीय भएछु भने यति बिहेको निमन्त्रणा आइरहेछ मलाई, यति व्रतबन्धको निमन्त्रणा आइरहेछ भनेपछि म मान्ने नै हो नि होइन त। काठमाडौँमा मान्छे 3300 जनाले भोट हालेर मान्ने भयो, अब म त यहाँ 5700 जनाले पत्ताको मान्छे पो हो त होइन। त्यसो भए हुनाले हजुरहरू सबैलाई धन्यवाद व्यक्त गर्नलाई पनि म आएको हो खास चाहिँ, किनभने यसरी तपाईँहरू अग्रज बुवाहरू, दाईहरू, यसरी बहिनीहरू, दिदीहरूलाई भेट्न पाउनु भनेको ठुलो कुरा हो। त्यसले गर्दा हजुरहरूलाई मन मुटुदेखि एकदम पवित्र हृदयले तपाईँहरूलाई धन्यवाद टक्राउँछु। मैले 10 औँला जोडेर हजुरलाई धन्यवाद टक्राउँछु, किनभने तपाईँहरूसँग म राजनीतिक व्यक्ति होइन, म कुनै चाहिँ ठुलो मान्छे होइन, म कहिले आएको मान्छे होइन, तपाईँहरूको नातेदार होइन, तर मलाई यसरी पवित्र भोट दिनुभयो, त्यो पवित्र भोट दिएको मैले बिर्सिन सक्छु र? त्यसकारण त्यसमाथि उहाँ गुरुदेवलाई उहाँ चिनेको मान्छे हो र मैले, उहाँले मलाई यति धेरै प्रशंसा गर्नुभयो मेरो किताब पढेर, मेरो जीवनी पढेर,
तपाईँलाई गरे भने किताब पढेर भने तपाईँलाई
किताब अस्ति
यहाँ जीवनी पढेर है,
अहिले पनि राम्रो चिन्नुहुन्न
हामीले लिएर दिएको थियो क्या अङ्कललाई
होइन
उहाँले।
पढ्नु।
उहाँले मेरो किताब पढ्नुभयो। मैले हरेक यहाँका स्कुलहरू, हरेक चाहिँ नि तपाईँको माध्यमिक विद्यालय, निमावि भयो होइन, आधारभूत विद्यालय, सबका टिचरहरू कोही हुनुहुन्छ, सरहरू हुनुहुन्छ भने मसँग किताब टन्न छन् गाडीमा, म हजुरलाई किताब दिन्छु। र अब मैले दोस्रो श्रृङ्खला मेरो किताब निकालेको छु, अब तेस्रो निकाल्दैछु। तेस्रोमा चुनाव कसरी जितिँदो रहेछ, हामी गाउँलेहरूको दोष के हो, नेतालाई मात्रै चोर भन्ने, हामी जनता पनि चोर हौँ कि न, होइन? अब यहाँ कति अब 2 दिन मौन अवधिमा के के खेलाउँदो रहेछ, के के गर्यो भने चुनाव जितिँदो रहेछ, त्यो त मैले थाहा पाएँ नि। अर्को पटकको चुनावमा मैले हारौँ या जितौँ, सत्य कुरा त मैले लेख्छु नि। आखिर चाहिँ नि 1 गते बेलुकासम्म चुनाव जित्ने ताराबहादुर कुँवर, भोलिपल्ट जम्मै कापुए कापुए सब। अनि चोक चोकमा रायो काटेको छ, चोक चोकमा खसी काटेको छ, अनि गाडीका गाडी रक्सी गएको छ। अनि के को चाहिँ नि यहाँ एक दिन खान पाए पुग्ने रहेछ भन्ने मान्छेलाई विकास निर्माण त चाहियो होइन रहेछ नि। नेता, अब त्यो नेता जो हो त्यसले त सबै खर्च गरेर गएर उसको घरखेत गयो, अनि गइसकेपछि भोलि उसले आफ्नो पैसा उठाउने कि के अरे विकास गर्ने, त्यो भए हुनाले अब हजुर अब सजग हुन जरुरी छ। हामीहरू तपाईँहरू जस्तो पूजनीय दाईहरू, यस्तो गुरुदेवहरू, यस्तो पढे लेखेका शिक्षकहरू यसरी ढाइटार चोकमा आएर बसेर तपाईँहरूसँग छाती फर्काएर कुरा गर्न पाउँदाखेरि म त गर्वले यस्तो चाहिँ नि छाती ठुलो भएर आएको छ कि हजुरहरू यस्तो पूजनीय दाईहरूलाई, हजुरलाई त म धेरै धेरै मनमुटुदेखि धन्यवाद टक्राउँछु। र अब हजुरले जहिले पनि हजुरको साथमा म रहन्छु र तपाईँहरू मार्फत यो ढाइटार, अब यो मण्डन देउपुर लगायत यो सम्पूर्ण रहनुभएका मेरा पूजनीय, मेरा मलाई माया गर्ने, लौरो चिन्ह भनेर भोट हालेर ताराबहादुर कुँवरलाई जिताउनको लागि प्रयास गर्ने, हामी एकैचोटि आएर चिन्नु जान्नुको मान्छेले यत्रो विधि ल्यायो भनेपछि अर्को पटक त तपाईँहरूले पुरा मलाई माया गरेर पुरै हाल्नुहुन्छ नि, होइन?
काम गर्नुभयो भने, काम गर्नु सम्पर्क भयो भने अघि नै भन्ने।
तपाईँले गर्न सत्यको जित त अवश्य हुन्छ नि।
भनेको छ नि अघि नै।
अब तपाईँ मेरो जतिको प्रोफाइल लिएर अहिले कोही आएको छ, यो कुनै कुनै मान्य देख्न सक्नुहुन्छ यतिको प्रोफाइल, ल हजुर पुऱ्याउनु, यो मेरो प्रोफाइल यहीँ छ। मेरो त तपाईँको यहाँनिर राखेको छ नि यो के कालो कालो चिज, त्यसमा मोबाइलले यसो फोटो खिचेपछि जम्मै आउँछ अरे त्यसमा। फेरि त्यो भनेको सामाजिक सञ्जालहरू आउँछ अरे। त्यसो भए हुनाले हामीले हाम्रो प्रोफाइल पनि तपाईँहरूलाई टक्राएका छौँ, यो बाँड्दैन अनि
धन्यवाद।
माधवको के को तेल खहन आएको एउटा
टक्राएका छौँ। अहिले भोट माग्न चाहिँ आएन नि फेरि भोट। अनि हजुरलाई के भन्छौँ भने हामी
तेल चाहिँ यति मात्रै ल्याउनु भएको हो, बिक्रीमा हो।
यो होइन,
एकदम इमान्दारीपूर्वक हामी तपाईँहरूलाई एउटा, हामी गाउँमा कति दुःख कष्टमा 11 वर्षको उमेरमा गएर अर्काको घरमा भाँडा माझेर, लुगा धोएर, होइन, ठेलागाडा ठेलेर, टेम्पू चलाएर, ज्यामी काम गरेर, रिक्सा ठेलेर सारा संसार भोगेर आयो नि, होइन? आज हामीले त्यसलाई त बिर्सेका छैनौँ। उहाँ गुरुदेवले किन प्रशंसा गर्नुभयो भन्दा मसँग रिक्सा ठेल्ने मेरो साथी मैले बिर्सिन मिल्छ? अनि म त्यति बेला रिक्सा, मलाई एकजना साथीले भन्नुहुन्थ्यो, ए ताराजी तपाईँ आफ्नो बेइज्जत गर्दै नहिँड्नुहोस् न यार, तपाईँ यत्रो महासङ्घको अध्यक्ष भइसक्नुभयो अहिले, विगतमा जे हुनुहुन्थ्यो हुनुहुन्थ्यो, अहिले त तपाईँ महासङ्घको अध्यक्ष, राज्यमन्त्री सरको मान्छे तपाईँ, यसरी तपाईँ कुरा नखोलिदिनुहोस् न यार, हामीलाई पनि साथी भन्न लाज लाग्यो भन्यो त्यसले। लाज लाग्यो लागोस् त के भयो त, म रिक्सै चलाएर आयो त, अनि म त के पाइलट भन्ने त मैले म
तर तत्कालीन बेला तपाईँले चाहिँ अब नारालाई मैले चाहिँ भन्नुभएछ होइन,
त्यो चाहिँ कुरा एउटा हो
अनि
आँट गरेको कुरा नि।
कि
त्यो सबै कुरा चाहिँ आफूले त्यो अब यो हाम्रा गाउँका मान्छेले रिक्सा चलाउनेलाई मन पराउँदैनन्, हाम्रा गाउँका मान्छेले मालिक मात्रै खोज्छन्, हाम्रा गाउँका मान्छेले सेवक खोज्दैनन् भने त अब हाम्रो भन्नु के छ?
भेषबहादुर थापाको दाईकोमा बसेको बेला
त्यसबाट हामीले अस्ति नै चिनाउन सकेनौँ, अहिले हामीले चिनायौँ, होइन? त्यसो भए अब चिनाउने क्रममा छ, सबै ठाउँमा आउँछौँ हामी, 36वटा वडामा आउँछौँ, 36वटा वडाबाट माया गर्नुभएको छ, 36 वडाका मेरा मतदाता भगवानहरूलाई म पूजा गर्छु र उहाँहरूको दुःखमा सुखमा हरेकमा मैले साथ दिन्छु।
सकेन, चिनाउने क्रममा छौँ भन्नु न।
यति कुरा भन्दै म यो मण्डन देउपुरमा आएँ। तपाईँहरूले पनि मेरो किताब नपाउनेहरूले मेरो तपाईँको छोराहरूलाई, बुहारीहरूलाई, नाति नातिनाहरूलाई के भनिदिनुहोस् भने ताराबहादुर कुँवरको जीवनी सुन भन्नुहोस्। त्यो यो किताबमा त पढ्ने भयो, युट्युबमा चाहिँ युट्युबमा अडियो बुक भन्ने छ कि, अडियो भन्ने सुन्ने किताब, त्यहाँ हजुरलाई नमस्ते भन्ने ताराबहादुर कुँवर लेखेको छ। त्यो युट्युब च्यानलमा तपाईँले पुरा सुन्न सक्नुहुन्छ, सबै अरूले वाचन गरेको। त्यो सुनेर जीवन के हो, जीवनमा कति सङ्घर्ष गर्न पर्ने, कति चाहिँ नि दुःख गर्न पर्ने, कति धैर्य गर्न पर्ने, कति साहस चाहिने, कति हिक्मत चाहिने, त्यहाँ सबै देखिन्छ। त्यसो भए हजुरले पनि सबै आफ्ना भाइ भतिजहरूलाई, छोराछोरीहरूलाई दुःख त गर्न पर्ने, दुःख गरेपछि त भगवान्ले नै हारेर भयो नि हार खान्छन्, किनभने दुःख गरेपछि दिनु परेन भगवान्ले। अब दुःख गरिरहेछ, पछि पहिले हारेको छैन अनि दिन परेन। त्यसो भए हुनाले हजुरहरूलाई पनि मैले यति कुरा सबैलाई भने, एकदम यो अवसरको लागि पूजनीय गुरुदेव दीपक पौडेल सरलाई आभार व्यक्त गर्छु, किनभने आज उहाँसँग कुरा भएको कारणले यहाँ आएँ, आउँदाखेरि हजुर सबलाई भेट्न पाएँ। अस्ति नै त्यहाँ भेटेको थिएँ, ककललाई भेटेँ, फेरि म त अलि सन्ताउनु पर्छ, 57 वर्षको मेमोरी अलि
सर यहाँ हुनुहुन्छ, तपाईँको किताब पढिसक्यौँ हामीले चाहिँ।
सर पनि
पढिसक्नुभयो। अब मैले तेस्रो श्रृङ्खला निकाल्दैछु, तेस्रो श्रृङ्खला ल्याएपछि त्यो पनि हजुर त
तपाईँले अस्ति दिएको किताबको हामीले चाहिँ उपयोग गऱ्यौँ।
तपाईँलाई फेरि सुझाव छ।
हजुर
अब्राहम लिङ्कन चाहिँ 17 पल्ट होइन त, 17 पल्टमा राष्ट्रपति हुँदा असफल भयो त जम्मा एकपल्ट चुनाव लडेर बर्बाद भयो भन्ठान्नु भयो त।
होइन बर्बाद भएको म जितेको छु भने नि मैले म
आउनु सेवा गर्न तपाईँले सुरु भयो जित्नुको अभियान होइन, भोट नपुगेर त हो नि।
जितेको महसुस भएको छु। मैले राजनीति नजानेर के भयो, यहाँ गुरुदेव हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, सिकाइहाल्नुहुन्छ नि मलाई राजनीति।
हामी पनि राजनीति गर्ने त होइन, होइन तपाईँ ल ठिक छ।
म गलत पो हुनु भएन त, मैले यहाँबाट त जितेर गएर भ्रष्टाचार गर्नु भएन, यहाँको कुनै पैसा कमाउने उद्देश्य राख्नु भएन, मेरो बालबच्चा विदेश पठाउनलाई, मेरो भवन घर बनाउन, दरबार बनाउनलाई, मेरा छोरा नातिहरू, मेरा दाजुभाइहरू ठुलो धनी बनाउनलाई म जाने होइन। म त आफ्नो क्षेत्रको जन्मभूमिको ऋण तिर्नलाई पो आएको हो त। मेरो लागि पुग्ने त भगवान्ले मलाई दिइसके। छोराछोरीहरू पनि 6 जना, मेरा 4 जना छोरी, 2 जना छोरा है, जम्लिया छोराहरू छन्। सबै मेरो व्यवस्था भइसकेको छ। मलाई महिनाको 50-60 हजार खर्च गरेर हिँड्नलाई भगवान्ले तथास्तु भनिसकेका छन्। त्यसो भए हुनाले अहिले हजुरहरूसँग आएर गर्वको साथसँग तपाईँहरू भगवान रूपी चाहिँ नि मेरा अग्रज दाईहरू, अग्रज चाहिँ नि बुवाहरूलाई मैले सम्झेर छातीमा हात राखेर मैले गलत क्रियाकलापहरू गर्ने पनि छैन र झुटा कुरा बोल्ने पनि छैन। अब कुँवर छेत्रीको छोरो पर्यो,
तपाईँलाई एउटा अनुरोध है, म अरू अरू वंशावली खोजेँ, तपाईँ कुँवरको त्यो वंशावली किताब छ भने पाउनु
त्यो छ म हजुर टक्राउँला।
मलाई झिकाइदिनु एउटा, किनभने मसँग अहिले 12-20वटा थर जातिको वंशावली किताब मैले खोजिरहेको छु, अनुसन्धान गर्दैछु। कुँवरहरूको पनि त्यो राष्ट्रिय किताब छ भने तपाईँ मेरो सम्पर्क भयो होइन, किनभने
छ म टक्राउँला हजुर। बलभद्र कुँवरको छ, अनि हाम्रो सबै जङ्गबहादुरको छ, जम्मै छ। कुँवर वंशावली म टक्राउँला हजुर।
त्यो कुँवर वंशावली चाहिँ भयो भने।